भन पहिलोचोटि ल्याएको नि भएन, दोस्रोचोटि ल्याएको नि भएन भने।
नमस्कार, म कृष्णप्रसाद चापागाई, बर्दघाट नगरपालिका वार्ड नम्बर 15। घर मेरो यहीँ वार्ड नम्बर 15। म सिर्जना गाई फार्म सञ्चालक। अहिले साना ठुला गरेर मसँग 25-30वटा गाई छन्, 30वटा गाई छन्।
त्यो मिटिङमा त हुँदै हुँदैन के घाँसको पैसा तिर्न पाइने
अब मैले यहाँ घाँस हाम्रोबाट घाँस ल्याएर छरेको थिएँ।
मेरो ऊ पनि आएर
20 किलो बर्सिम घाँस ल्याएको थिएँ भने 15 किलो जय गरेर मैले 35 किलो ल्याएको।
ऊ त्यो होइन र,
अब ल्याउन त यतिले मात्र मलाई सम्भव छैन, अन्तबाट पनि ल्याएर छरियो।
लाइभ थियो तपाईँ कहाँ छ लाइभ त नआउँदो रहेछ, लाइभ त नपाउँदो रहेछ।
तर बर्सिम घाँस एकदम उन्नत जातको भनेर वितरण गर्नुभयो हाम्रो यहाँ चौपत्ता शाखाबाट, एकदम राम्रो किसानको लागि भनेर यो घाँस वितरण गर्नुभएको थियो।
तर त्यो लाइभले गर्दा त फेरि तान्नु मिल्छ नि, रेकर्डमा तान्नु मिल्दैन।
ल्याएर छरियो 20-22 हजार खर्च गरेर।
हुन्छ, हेर्छु है।
अब घाँसको बिउलाई मात्रै हिसाब गरेर भएन, हाम्रो मल मेहनत जोताइ खर्च दुई दुई चास रोटाभेटर लाएर यस्तो गरेर छरियो।
तपाईँले रेकर्ड गरेको हो कि लाइभ गरेको? लाइभ गरेको। पछि मेयरले भनेपछि रेकर्ड मात्रै गरेको।
आज घाँस छरेर ल हेर्नुहोस्, यो बर्सिम उन्नत जातको भनेर उहाँ सरहरूले वितरण गर्नुभएको छ। आज खुसी पनि लागेको छ। आज हाम्रो रुद्रप्रकाश सर पनि यहीँ आइदिनु भएको छ, उहाँ आइदिनु भयो। हाम्रो वडा अध्यक्ष अङ्कल पनि आउनु भएको छ। अब हाम्रो धिताल सरलाई पनि मैले उस गर्न चाहेँ। अब हेर्नुहोस् त, यो हामी किसानलाई कति विडम्बना, हामीले कसरी कहाँ गएर यो उस गर्ने त। हामी किसान त्यसै पीडामा त्यसै दुःखमा यहाँ मिचिए खाम गरे खाम, कहाँबाट कसो होला भनेर हामी बिहान 4 बजेदेखिबाट उठेर राति 10-11 बजेसम्म यहीँ गर्ने भनेर विदेश 6-7 वर्ष विदेश बसाइलाई त्यागेर यहीँ नेपालमा गर्छु भनेर म जस्ता युवा, अब म अरू पनि हुनुहुन्छ यहीँ गर्ने, अब हाम्रै नेपालमा गरौँला भनेर यस्तो गरेको।
गाह्रो छ, गाह्रो। यसको क्षतिपूर्ति
अब उहाँ सरहरूले वितरण गरेको एकदम उन्नत जातको घाँस भनेर वितरण गर्नुभयो।
पैसा त्यो पाइहाल्छ।
यो उम्रिदियो मुला, यसलाई चाइनिज मुला भन्न चाहेँ मैले। अझै यो भएन भनेर फेरि मैले बिउ किनेर लिएर आएर 300 रुपियाँ किलोको हिसाबले किनेर आएर फेरि छरेको पनि फेरि यसले बर्सिम हुन दिएन, फेरि यो उम्रियो। यसलाई यो झारै हैछ कि यो मासी नै नसकिने, अब बर्बाद भयो। अब यो यस टाइममा गाई अब 25-30वटा खान, 100-150 लिटर दुध लान्छु मैले। चन्द्रोदय बहुद्देश्य सहकारी संस्थाको म 1 नम्बर किसान पनि हुँ। अब यो गाई घाँस काटेर मैले गाईलाई हाल्दाखेरि मैले दुध उत्पादन पनि हुँदैन, मेरो फ्याट एसएमएसमा पनि एकदम पानी हालेको जस्तो आउन थाल्यो। यो होइन कृष्ण भाइ, यस्तो राम्रो दुध आउँथ्यो तपाईँको, यो किन हो फ्याट पनि छैन एसएमएस पनि छैन भन्नुहुन्छ। यसले न फ्याट पनि आउँदो रहेछ एसएमएस पनि आउँदो रहेछ, यो झार रहेछ, यसलाई मास्न पनि सकिएन। अब एकपालि मासेर मैले फेरि रोटरी र उ गरेर मल बिउ किनेर गरेँ। अब गर्दा पनि यो फेरि त्यही उम्रियो। अब हेर्नुहोस्, यो बर्सिम छँदै छैन, बर्सिमलाई हुनै दिन्न यसले। अब यस्तो छ, बर्सिम तलको तल छ, यो त 4-5 दिनमा त एकदम हुँदो रहेछ, जति काट्यो त्यति पलाउने गाँजिने, यसले बर्सिम पनि हुन दिएन। अब कति पिर छ। अब त्यता उता पनि त्यस्तै छ, उता पनि त्यस्तै छ। लगभग 15 कट्ठामा हो यो मेरो, दुईपट्टि गरेर 15 कट्ठाको प्लटमा छ। घाँस त मेरो लगभग 1-1.5 बिघामा जति छ, अन्त पनि लगाएको छु। अन्त अरू अरू घाँस छ भने अहिले यो सिजनको बेलामा चाहिँ यो बर्सिम खुवाउन पाए हामी जस्ता किसानले दुध उत्पादनमा पनि एकदम सहज हुने, हामीलाई फ्याट एसएमएसमा पनि एकदम राम्रो पैसा पर्थ्यो। यो बर्सिम जस्तो घाँस अब बाह्रमासे त हुन्न, यो 6 महिनाको लागि भए पनि यो हामीले खुवाएर हाम्रो दुध उत्पादनबाट हामीले यहीबाट गाईबाट चल्ने हो। हामीले केटाकेटी पढाउनेदेखि लिएर ऋण धन गरेर उ गर्ने, संस्थाहरूमा ब्याज बचत बुझाउने जम्मै गर्ने यही गाईबाट हो। अब यो गाईलाई घाँस गरेर हामीले ल्याएर केही हुन्छ कि भनेर गर्न पाएर अलिक हुन्छ कि भनेर ल्याएर घाँस किन उ गरेर छरियो सेवा केन्द्रबाट। अहिले आएर यस्तो पर्दाखेरि हामीलाई किसानलाई कति पीडा छ। अब यो हेर्नु त कति खर्च भयो, खर्च भएको त गयो गयो, किसान त्यसै मऱ्यो। अब घाँस काटेर खुवाऊँ भन्न पनि छैन। अब एकपालि जोताएर छरियो, अर्कोचोटि गर्दा पनि त्यही झार उम्रिदियो भनेपछि अब हामीले गर्ने के त? अब हामीलाई कसले हेर्ला त? अब हाम्रो रुद्र सर अब यहीँ आउनु भएको छ, रुद्रप्रकाश सर। अब हामीलाई के गर्नुहुन्छ त उहाँले? अब हामीलाई त उपाय छैन। अब यो घाँस काटेर खुवाऊँ भन्न पनि छैन, अब फेरि जोताएर छरौँ भन्दाखेरि हामीलाई गाईलाई यो घाँस खुवाउन पाइन्न, यो पछ्यायो। अब हामीलाई यस्तो पिर छ। अब हामीले अब उहाँहरूलाई जिताएर यस्तो गरेर पठाइयो, यहीँ हाम्रो नजिकै छ स्थानीय पनि सरकारहरू। अब ऊ युवालाई यस्तो गर्छौँ हामीले, एकदम राम्रो गर्छौँ, विदेश पलायन हुन दिन्नौँ, हामीले यहीँ गर्छौँ। अब युवालाई भनेर त गर्नुहुन्छ उहाँले भाषण, अब ठाउँ ठाउँमा गएर सुनिएको पनि छ उहाँहरूको कुराहरू। अब म पनि प्रत्यक्ष गइरहन्छु उहाँहरू टिम गर्छौँ हामीले। कृष्णजी हजुरलाई भन्नुहुन्छ त आशा त लाग्छ। अब ल हेर्नुहोस् त घाँसको बिउ उहाँहरूले अब कुन टेन्डरसँग सम्झौता गर्नुभयो र यसरी पार्नुभयो। अब टेन्डरको लापरवाही हो कि उहाँहरूको टुटी हो, अब त्यो मैले जान्न सकिनँ। अब म त साधारण किसान, अब यहीँ गोबर फाल्ने घाँस काट्ने गरेको, अरू त्यति त अनुभव भएन मलाई। अब उहाँहरूले कुन टेन्डरसँग गएर सम्झौता गरेर यो गर्नुभयो? अब म जस्ता किसान कति म त मारमा परे परे, अरू किसानलाई पनि यस्तै भयो। मैले त अन्जानले अरू किसानले त फर्काउनु भयो भन्ने सुने। मैले त अब केही खेती नगर्ने।
खालि यही घाँसउस गर्ने, अब अरू खेतीतिर पनि नलाउने हुँदाखेरि मेरो खेत खाली भएको हुनाले ल्याएर छरेको हुँदाखेरि मैले फर्काउन पनि पाइनँ। यो कुरा मैले सेवा केन्द्रमा गएर जनाएको, यस्तो यस्तो भयो म्याडम, मैले त के गर्ने होला, त्यत्रो खर्च गरेर गर्दा पनि भएन नि, मेरो त घाँस के भयो, अब बिउ लान पनि पाइन्न भन्दाखेरि उहाँहरूले त पैसा त फिर्ता हुन्न, अब हजुरको पैसा फिर्ता गर्नै मिल्दैन हामीले, अब उहाँबाट यसरी जो भन्नुभएको छ बिउ छ भने लिएर आउनुहोस् फर्काइदिन्छौँ हामीले भन्नुभयो। मैले यहाँ छरेर यत्रो 20-22 हजार खर्च गरेर छरेको, अब मैले बिउका पोका बोकेर जाने त कुरो भएन। अब मैले को थियौँ कहाँ गएर भन्ने त भन्दाखेरि मैले यहाँ हाम्रो एक दिन हाम्रो यहीँ चन्द्रोदयमा मिटिङमा थिएँ, अनि यहाँ सरसँग पनि धिताल सरसँग कुरा गरेको थिएँ, यस्तो यस्तो भयो सर, म त एकदम पीडामा छु अहिले, अब के गर्ने होला, मलाई त यस्तो भयो भन्दाखेरि ठ्याक्क संजोगले उहाँ पनि आइदिनु भयो। हाम्रो यही दुधको विषयमै छलफल अब यसरी जाम भन्ने कुरोमा छलफल थिएँ। अब म त्यहाँ चन्द्रोदय बहुउद्देश्य सहकारी संस्थाको साधारण कारबाहक सदस्य पनि हुँ।
त्यो अर्को यो चाँडै
त्यही त उहाँ धिताल सर आउँदाखेरि मैले यो कुरा राखेको थिएँ, यस्तो यस्तो भयो धिताल सर, के गर्ने होला, म त एकदम मर्कामा छु, 100-150 लिटर दुध हुने हो अहिले, अब घाँसले गर्दाखेरि दुध उत्पादन पनि घट्यो, अब के गरेर हुन्छ त, अब हामीलाई अब नगरले अब भरपाई गरिदिने हो कि अब किसान, अब म जस्ता किसान अरूहरू पनि पर्नु भएको छ, त्यो हिसाबले उहाँले हेरेर के कति गर्न पर्ने हो, क्षतिपूर्ति दिनुहुन्छ कि के गर्नुहुन्छ, केही न एउटा त आधार त चाहियो नि उहाँहरूलाई। आज आइदिनु भएर अलिक खुसी पनि लागेको छ। अब 2-3 पटक गएर गुनासो गरियो, उहाँहरू यसरी आइदिनु भयो, आइदिँदाखेरि अलिक खुसी पनि लागेको छ। अब उहाँहरूले के गरेर हुन्छ, किसानहरूलाई कसरी हुन्छ। अझै मैले यो कुरा गर्दाखेरि अब यो हाम्रो प्रदेशबाट पाइने पैसामा पनि बारम्बार 2-3 चोटि कुरा गरिरहेको थियो। प्रदेशबाट हामीले प्रति लिटर 2 रुपियाँले पाउँथ्यौँ अनुदान। अब मैले गत वर्ष 35,000 लिटर दुध दिएँ चन्द्रोदय बहुउद्देश्य सहकारी संस्थामा, त्यहाँबाट त अब दुईपट्टि अनुदान खान नपाइने भनेर भन्नुभयो, त्यो अनुदान पनि पाइएन। अनि नगरबाट उहाँहरूले 50 पैसा भन्नुभएको थियो, अनि हाम्रै किसानहरूको जोडमा प्रति लिटर 1 रुपियाँ हामी किसानलाई दिन्छौँ भनेर उहाँहरूले खुसीले उस गरेर भन्नुभयो। एक वर्ष दिनुभयो, गएको वर्ष त्यो अहिले त्यतातिरबाट पनि अब 35,000 पाउने हो, मैले त्यो 35,000 पनि पाइएन। ठिकै छ, अब त्यो पैसा उहाँहरूले नदिए पनि त अरू त्यही पैसाले किसानहरूलाई केही पाडी किन्नलाई, उन्नत जातका बाछी किन्नलाई, अब के गरेर हुन्छ कि गोठ सुधारमा पैसा हालिदिने, मलखाद व्यवस्थापन, त्यस्तैमा मलखाद व्यवस्थापनमा अझै एक नम्बर यो मैले उहाँहरूलाई भन्न पनि चाहेँ। अनुदान त हालिदिन्छु भन्नुभयो मलाई सरले, भरत लम्साल सरसँग पनि कुरा गरेको। यो गाईको पिसाब युरिन सेफ्टी ट्याङ्की भन्न चाहेँ मैले। यो गाईको मुख पिसाब सङ्कलन हुनलाई एउटा सेफ्टी ट्याङ्की पनि हामी जस्तो किसानहरूले 25-30वटा पाल्नेलाई एउटा यो पिसाब सङ्कलन हुने, अनि त्यही पिसाब समर्सल मोटरदेखिबाट लिएर एकदम आधुनिक गरागरामा कहाँ कहाँ चाहिन्छन् त्यहाँ लान पनि मिल्ने, घाँस उत्पादनमा पनि राम्रो हुने, युरिया मलहरू त्यति खर्च गर्नु नपर्ने त्यो पनि छ।
एउटा संशोधन गरेर
त्यस्तोमा हुन्छ कि के गरेर हुन्छ, अब किसानलाई त क्षतिपूर्ति त भरपाई त गर्न पर्यो सरहरूले, अब कसरी हुन्छ।
उनीहरूलाई के आवश्यक
हाम्रो रुद्रप्रकाश सर उपमेयर अनि मेयरलाई पनि सम्झिन चाहेँ मैले, ल के गरेर हुन्छ हजुरहरूले यसो विचार गरिदिनु होला भन्दै मेरो दुई चारवटा शब्द यहीँ टुङ्गाउन चाहेँ। हस्त, धन्यवाद।
किसानहरू त्यो घाँसको बिउ नक्कली पर्यो र त्यो चाहिँ प्याकेटमै लिन जाने बेलैमा यो बिउ उम्रिने सम्भावनाको छैन, ल अनुगमन गरिदिनु पर्यो भनेर मलाई दुई चारजना किसानहरूले सम्पर्क नै गर्नुभएको थियो। मैले त्यति बेलादेखि नै घाँसको बिउ नक्कली परेको आभास हामीले पायौँ। त्यो हाम्रो खरिद प्रक्रिया कतिपय कुरा एक द्वार प्रणाली गर्ने भन्ने हिसाबले शाखाबाटै टेन्डर आह्वान गरेर खरिद गरेको यो व्यवसायीले यसमा हामीलाई चाहिँ अलिकति बेइमान गरेको, धोका दिएको वा उसले गुणस्तरीय काम नगरेको वा उसले एउटा व्यावसायिक खालको दीर्घकालीन व्यावसायिक काम नगरेको महसुस हामीलाई भएको छ। यो किसानलाई साँच्चै मर्का परेको छ। अब यसमा तपाईँले धेरै कुरा राख्नुभयो। वास्तवमा त्यो पीडाको हिसाबले यो घाँस उत्पादन नहुने भन्ने बित्तिकै यो हरेक क्षण क्षणमा खान पर्ने वस्तुलाई हामीले घाँस नै दिन नपाएपछि त्यसलाई त भोलि खालास पर्सि खालास भनेर पर्खेर बस्ने कुरा पनि सम्भव थिएन। त्यति मात्रै होइन, घाँस बनाउनलाई माटो बनाउनु पर्यो, जोत खनजोत गर्नु पर्यो, मल राख्नु पर्यो, सिँचाइ गर्नु पर्यो। त्यो सबै कुरामा पनि किसानको खर्च हुन्छ। हामीले बिउमा पनि 50% मात्रै दिएको अनुदानले खासै ठुलो राहत हुने कुरा चाहिँ त्यो होइन। तथापि त्यो पनि कमसेकम राम्रो दिन पाएको भए हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि लागेको छ। हामी एउटा प्रक्रियासित जाँदा त्यो गलत पर्यो र हामीले कार्यपालिकाको निर्णय नै गरेर त्यो सम्बन्धित व्यवसायीलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा हामीले निर्णय नै गरेका छौँ र त्यो व्यवसायीलाई हामीले कारवाही गर्छौँ।
तर उसलाई कारवाही गर्ने कुराले किसानलाई के त, उसलाई त कारवाही गरौँला, भोलि अर्कोचोटिदेखि त्यो अयोग्य हुने पनि बनाउँला, तर किसानलाई के हुन्छ भन्ने कुरामा पनि हाम्रो छलफल चलेको छ। अहिले तत्काल किसानको हाम्रो नजिकै नगरसभा पनि आइरहेको छ। यो विषयमा किसानहरूले पछि ज्ञापन पत्र पनि तपाईँहरूको साथीहरू तपाईँहरू पनि हुनुहुन्थ्यो होला सायद, ज्ञापन पत्र पनि नगरपालिकामा दिनुभएको छ। यो नगरमा चर्को बहसको कुरा चाहिँ बनेको छ र म व्यक्तिगत रूपमा पनि निरन्तर व्यवसायीले गरेको गलत क्रियाकलापप्रति, धोखाधडीप्रति उसलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा प्रष्ट छु र मैले यो भुक्तानीमा अनुगमनमा मैले हस्ताक्षर गर्दिनँ भनेर मैले उहाँहरूलाई भनेको छु र मैले उसले गरेको सबै कारोबारको कुनै पनि भुक्तानी दिन हुँदैन, बरु उसले गरेको कारोबारबाट हामीले बरु किसानलाई के राहत दिन सकिन्छ त्यो सोच्नुपर्छ। र अर्कोचोटिदेखि बर्दघाट नगरपालिकामा सामान सप्लाई गर्ने जुनसुकै शीर्षकका व्यवसायी हुन्, उनीहरूले गलत सामान दियो भने हामीले भुक्तानी पाउँदैनौँ, त्यसकारण सही सामान दिनुपर्छ, हामीले जे हो जे भनेको हो त्यही दिनुपर्छ भन्ने एउटा उनीहरूलाई पनि शिक्षा मिल्ने गरी काम गर्नुपर्छ भन्ने कुरामा म दृढ छु। म अन्तिमसम्म दृढ रहन्छु। मैले यो कुरामा सम्झौता गर्ने पक्षमा म चाहिँ छैन। तर अहिले नै तत्काल क्षतिपूर्ति भइहाल्ने वा अहिले नै यसै गरिहाल्छौँ भन्ने कुरा मैले एक्लै बोल्ने विषय पनि यो होइन। यो अब हाम्रो संस्थागत निर्णय गर्नुपर्ने भएको हुनाले र मैले वडा अध्यक्षज्यू यहीँ भएको हुनाले वडा अध्यक्षज्यूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने अब यो हुनसक्छ कुनै वडाको किसानलाई कम मर्का परेको हुनसक्छ, कुनै वडाको किसानलाई बढी मर्का परेको हुनसक्छ। नगरले एकैचोटि किसानलाई भनेर भन्दा त्यो चाहिँ मापन सही हुँदैन। हाम्रो चाहिँ यो विपदमा परेका नागरिकहरूको पनि घरै नभएका सबै उडाएर लगेकालाई पनि 10,000, पाली भत्केकालाई पनि 10,000 भन्यो हामीले समान गर्दा त्यस्तो हुन्छ, त्यो न्यायपूर्ण हुँदैन, त्यो समानतामा आधारित हुँदैन त्यो। त्यसकारण वडाले यसको राम्ररी विश्लेषण गरोस्, वडाले त्यसको प्रस्ताव ल्याओस्, यो बराबरको क्षति भयो, तपाईँहरू पनि एउटा हिसाबमा एउटा क्यालकुलेसनमा बस्ने हुनाले यसले चाहिँ तपाईँहरूको 15 दिन एक महिना त दुधको रेसियो घट्ने भयो। फेरि मैले अर्को एउटा किसानसँग कुरा नि गरेको थिएँ, मेरो 75 लिटर दुध हुने बेलामा अहिले 55 लिटर मात्रै छ भनेर त्यो किसानले पनि मसँग कुरा गर्नुभएको थियो। यस हिसाबले दुधको रेसियो पनि घटेको छ, त्यो दुधको गुणस्तर पनि घटेको छ भिटामिनयुक्त घाँस खान नपाउँदा, र चाहिँ हामी मार्केटमा बदनाम भएका छौँ, फेरि राम्रो दुध नदिने पनि बनेको छ। अनि यहाँ हाम्रो जोत्नेदेखि लिएर सारा कुरामा जोत्ने, सिँचाइ गर्ने जस्ता कुराहरूमा चाहिँ फेरि हाम्रो घाटा पनि लागेको छ, खर्च पनि बढेको छ। त्यस हिसाबले चाहिँ हामीलाई अलिकति अब हामीलाई पनि नमिठो लागेको छ। तर तपाईँहरू निराश नहुनुहोस्, तपाईँहरू आफ्नो अभियानमा आफ्नो योजनामा लागिरहनुहोस्। यसको कुनै न कुनै नामबाट यो सोझै घाँसै हो, घाँसैको क्षतिपूर्ति हो भन्ने कोणबाट हुन भएन भने पनि कुनै न कुनै कोणबाट तपाईँहरूलाई यसको घाटा पुरै पूर्ति होला नहोला कहीँ न कहीँ मलम लगाउने कुरामा नगरपालिका सचेत छ। मेरो पनि त्यसमा पहल रहन्छ, मलाई विश्वास छ हाम्रो वडा अध्यक्षज्यूले पनि मलाई साथ दिनुहुनेछ।
को बिउमा यो बर्सिम घाँस लिएर आएको, यो मुलाको पात जस्तो खै नगरपालिकाले के दिनुभएको त्यही हामीले छरेको यस्तो है। यहाँ त्यसपछि पनि मैले छरेँ अलिअलि राम्रै आएको, त्यो पछि छरेको बिउ यो राम्रो आएको त। पहिला नगरपालिकाले दिएको बिउ त यो मुलाको घाँस जस्तो छ, के हो कसो। अब हजुरहरूले यसमा अब किसानलाई यो किसानको यो मर्का बुझिदिने कसरी हो त्यो बुझिदिनु पर्ने भयो। सबैको यो मेरो मात्रै होइन कि यहाँ सबै किसानहरूको त्यस्तै छ थोरै।
कति किलो बिउ छर्नु भएको थियो?
यसमा मैले 7 किलो बिउ छरेको सर, यो यहाँदेखि उहाँसम्म सबै 7 किलो छरेको।
7 किलो।
ल्याउनु त दाइलाई पनि ल्याएको थिएँ 6 किलो।
कति हो जग्गा? कति?
जग्गा 3 कट्ठा छ सर यहाँ।
3 कट्ठा छ।
हजुर, 3 कट्ठा 7 किलो छरेको थिएँ।
गाई कति छन् नि?
गाई 4वटा छन् सर, 4वटा गाई छन्। पहिला 5वटा थियो, अहिले एउटा हटाएर भैँसी हटाएर 4वटा छन् अहिले।
त्यो त घाँस त मल नपुगेर नभए।
होइन सर, घाँस यस्तै ऊ त्यहाँ हेर्नु न त्यहाँ राम्रो बिउ कस्तो छ, राम्रो बिउ पनि त्यहाँ मैले फोटो खिचौँ कस्तो छ, पछि ल्याएर छरेको के अरे यही घाँसको बिउ गतिलो भएन भने त्यहाँ ल्याएर छरेको थिएँ, त्यो राम्रै छ।
अब बिउ त बिग्रिहाल्यो, प्याकेटभित्र हामीले पनि देखिएन, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यो
नगरपालिकाले के गर्नुपर्छ जस्तो लाग्छ?
यसको खर्च बिहोर दिनु पऱ्यो नि किसानलाई, अब अरू त के भन्नु।
के केमा खर्च भयो? बिउमा त कति खर्च भयो हजुरको?
बिउमा मेरो 1000 रुपियाँ खर्च भयो सर।
1000 खर्च भयो।
हजुर,
त्यही 1000 बेहोर दिए हुन्छ भन्ने हो?
अब त्यही त भन्नु पऱ्यो। मैले कहिले पनि जोत्नलाई कहिले पनि जोत्दिनँ, बाँधेमा हो। मल छरेको थिएँ, अब मलको अब बिहोर दिने अलिअलि बिहोर दिए भयो, नत्र भने नि बिउको सम्म बिहोर दिए त्यसमा पनि
14 नम्बरको वडा
त्यो
सन्तुष्टि हुनु पऱ्यो सर।
कार्यालय देखेको छ?
नउम्रिने बिउको पैसा चाहिँ
हजुर,
हो, त्यहाँबाट बसोबास जाने बाटोमा त्यहाँ कार
नलिदिए फिर्ता गरिदिए हुन्थ्यो भन्ने छ।
त्यही हो सर।
त्यो कार कार्यालय।